फेरि पनि तपाईँलाई स्वागत छ मेरो ब्लगमा। हजुरको माझमा फेरि पनि म यो नासिक भन्ने ठाउँमा त्यो सानोतिनो एउटा गाउँमा चाहिँ झोपडपट्टिमा आएर मैले एउटा राम्रो भिडियो बनाउने कोसिस गरेको छु तपाईँहरूको माझमा। तपाईँलाई पनि स्वागत छ। कस्तो लाग्छ, के लाग्छ, तपाईँले राम्रोसँग कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि जे जस्तो लाग्छ, मैले तपाईँ लाइकको भिडियो बनाउन लायक छु कि छैन कि आशा छ तपाईँले अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ र गरिदिनुहुनेछ भन्ने आशा छ मलाई। फेरि पनि तपाईँलाई मेरो ब्लगमा फेरि पनि स्वागत छ भन्न चाहेँ। यहाँको एकदम नासिकको धेरैदेखि पुस्तकालयसँग यहाँको प्रसिद्ध मन्दिर भीमाशङ्कर भन्ने ठाउँमा चाहिँ हामी आएका थियौँ। त्यहाँबाट फेरि यता यो ठाउँमा भन्ने यसो घुम्दै घुम्दै हामी के भनेर गाउँतिर एउटा गाउँमा सानो सानो गाउँतिर घरहरू खोज्दै खोज्दै आएका थियौँ। राम्रो लाग्यो, एकदमै भने जस्तो रहेछ। हाम्रो जमानामा भन्दा हाम्रो बाजे बजेको होइन, जिजु बाजेको पालाका घर पनि रहेछन्, यतातिर साना साना घर पनि रहेछन्। अहिलेको जेनेरेसनमा पहिलाको जेनेरेसनमा धेरै फरक देखेँ मैले। पहिलाको जेनेरेसन यस्तो जेनेरेसनमा रहनुहुन्थ्यो, तर अहिलेको जेनेरेसन चाहिँ धेरै फरक, के भयो धेरै फरक। अहिलेको जेनेरेसन यस्तो घर देख्दाखेरि छी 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 भन्छन् होइन। अहिलेको जेनेरेसन यस्ता घरमा रहन गाह्रो हुन्छ र पहिलाका जेनेरेसनहरूले कस्तो रहनुको भएको होला भन्ने महसुस भएर स्वागत छ तपाईँलाई, धन्यवाद। फेरि पनि अर्को ब्लगमा म।